अनि हामी बालुवाको महल ढुङ्गाको छोराछोरी बनाइँदैछौँ।
अनि धेरै राम्रो। विद्यालयको अध्यक्षज्यू पनि खटिराख्नु भएको छ।
लाडे हान्नै रहे साल।
हामी अहिले चिसापानी पुगेका छौँ। श्री महाकाली जनसेवा माविको भ्रमण टोली भर्खरै यहाँ उत्रेर अब हामी यहाँको पिकनिक स्पोटतिर जाँदैछौँ। यो विद्यार्थीहरू आफ्नो चाहिने सामग्रीहरू लिएर जाँदैछन्। यो कर्णाली नदीको किनार हो। अत्यन्तै राम्रो दृश्य देखिन्छ। यहाँबाट पुलको दृश्य हेर्न सकिन्छ। अत्यन्तै राम्रो छ, सुन्दर दृश्य, पहाड देखिन्छ यहाँबाट। यो पिकनिक स्पट यो कर्णाली नदीको छेउमा आएर यसरी हैन रमाउन सकिन्छ। यहीँ बसेर आफ्नो खानेकुरा बनाएर खान सकिन्छ। यहाँनिर धाराको शौचालयको पनि व्यवस्था रहेको छ। यो महेन्द्र राजमार्गबाट दक्षिणतिर गयो भने हामी यो पिकनिक स्पटमा पुग्न सक्छौँ। यो जापान सरकारको सहयोगमा बनेको पुल हो।
अघि खुवाएन सर हामीलाई खाना, अब बासाको खानालाई दिनको खाना एक अचोट खुवाएन खाना एक सुन्तला दिइबाट प्लेट।
पछाडि हुन आन्ना छन्। हामु उनकी सर छन् एक सर। अरू क्यामेराम्यान होला नि सर।
ल बोल कि
नै सर म के नै बोल्नु। अब कहाँ गयो होला वाइफाई वाला?
यहाँ यो चिसो पानी हो।
चिसा पानी हो सर
यो यहाँ चिसो पानी हुन्छ धेरै।
यो पानी
यहाँ कर्णाली नदी नेपालको सबभन्दा लामो नदी यही हो। ल कर्णाली नदीमा डल्फिन माछा पनि पाइन्छ भन्छन्।
आहार मन बहा।
हजुर,
नेपालको हो सर। यी डुङ्गा चलाउन छन्, म यस्तो डुङ्गामा बसेँ।
कहाँ हो डुङ्गा? विद्यार्थीहरू सबै आफ्नो काममा लागेका छन्। हाम्रो विद्यालयको अध्यक्षज्यू पनि खटिराख्नु भएको छ। त्यसै गरी अन्य समितिका पदाधिकारीहरू पनि छन्। एकदम रमाइलो छ वातावरण। आफैले खाना बनाएर यसरी खाँदाको बेग्लै आनन्द हुन्छ, एउटा पारिवारिक वातावरण हुन्छ। कर्णालीको किनारमा पिकनिक स्पट नेर एउटा मन्दिर पनि छ। यहाँ चाहिँ एकजना व्यक्तिलाई जिम्मा दिएको छ, यही भवनमा बस्नुहुन्छ र यहाँ पिकनिक स्पटमा खाना बनाए बापत केही भाडा पनि लाग्छ, उहाँलाई नै तिर्नुपर्छ। र यो त्यहाँबाट देखिने यो प्राकृतिक सौन्दर्य हो। यो अत्यन्तै रमाइलो देखिन्छ। काल भैरवको यो मन्दिर रहेछ। यहाँ वरिपरि वृक्षहरू लगाइएको छ।
यो कैलाली हो यो पनि ए पारिपट्टि कर्णाली हो।
पारिपट्टि कर्णाली भयो। अब कर्णाली त धेरै विकट छ नि। अब यो यस्तै पुरै पहाडै पहाड हो कर्णालीमा।
ए कतै तराई पनि छैन यहाँ।
तराई कहाँ हुने हो, कर्णालीमा त पुरै पहाड हो। हामी पुल नजिक पुग्दैछौँ।
होटल उसरी धेरै।
यहाँको माछा फेमस हो, कर्णालीको माछा भनेपछि।
ओहो माछा
अहिले हामी यो पुलतिर जाँदैछौँ। यो चिसापानी नेरको बजार हो। यो भन्दा पारिपट्टि चाहिँ लुम्बिनी प्रदेश आयो अनि उत्तरतिर कर्णाली प्रदेश अत्यन्तै विकट छ। र यो बजार को दृश्य एकदम राम्रो देखिएको छ। यो चिसापानीको अत्यन्तै व्यस्त हुने ठाउँ हो। यहाँ ट्राफिक प्रहरी छन्, सुरक्षा जाँच हुन्छ। तपाईँ त्यतै इलाका प्रहरी कार्यालय चिसापानी यहाँनिर रहेको छ। हामी एकैछिनमा अब पुलमा पुग्दैछौँ। पुलबाट देखिने दृश्यहरू हामी हेर्नेछौँ कस्तो देखिन्छ। ल हेर, 500 मिटर रहेछ त। 500 मिटर कर्णाली पुल लम्बाइ 500 मिटर, किसिम केबल स्टेट ब्रिज।
500 मिटर
पुरा पुल हल्लिँदैछ हो, कसरी हल्लिँदैछ? कति सफा पानी छ हेर त, कञ्चन पानी कर्णालीको एकदम जडीबुडी मिसिएको पानी होला यो त। पुरै हल्लिँदैछ पुल त, कस्तो डर लाग्दछ।
मुली ल्याउनु अब।
हामी अहिले कर्णालीको चिसा पानीमा छौँ।
यस सर।
अति राम्रो सुन्दर दृश्य देखिराखेका छौँ अनि
अनि हामी बालुवाको महल ढुङ्गाको छोराछोरी बनाइँदैछौँ।
धेरै राम्रो। ल राम्रो राम्रो। यो डुङ्गा पनि रहेछ छेउमा, यो माझी दाईको यो माछा मार्ने डुङ्गा जस्तो छ यो।
नाना ढुङ्गा भए कति हुन्छ।
यता यो जाल पनि छ यसमा। कति राम्रो दृश्य देखेको छ हेर्नु त कर्णाली नदी। सूर्य अस्ताउँदैछन् अब। तिमीहरूको भयो महल बन्यो?
सर बनाएको छैन अब।
बन्न सर। ल हात धोऊ आनो म भयो अब न त्यो के हो म बताएको। पछाडि जा। के छ माया? के भएको? चढाया मूर्ति हो।
खै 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 देखा त के हो, कहाँ पायो यस्तो मूर्ति?
भगवानको मूर्ति।
बग्दै रहे करन ठैलाडे हान्नै रहे साल, हान्नै रहे साल, फर्किँदैन नेपालीहरूलाई जुनकिरी।
कर्ण बग्दै र बग त हात हल्ला बिच बिचमा ल हिट। नमस्कार सम्पूर्ण मित्रहरूमा, म चक्रदेव भट्ट, श्री महाकाली जनसेवा माविबाट शैक्षिक भ्रमण अवलोकन गर्न हामी गोर्खा दरबार हेर्न गोर्खातिर जाँदैछौँ। बिहान 11 बजे सुरु भएको हाम्रो यात्रा अहिले 5 बजे लगभग 4:30 बजेतिर हामी कर्णाली पुल आइपुगेका थियौँ। बिचमा हामीले घोडाघोडी ताल पनि हेऱ्यौँ। त्यहाँ रहेको मन्दिर, तलाउ, त्यहाँका पर्यटकीय स्थानहरू अत्यन्तै राम्रो थिए र कर्णालीको दृश्य पनि अत्यन्तै मनोरम रहेको छ। अहिले हामी बेलुकी यहाँ चाहिँ खाना खाएर अगाडि बढ्दैछौँ र अत्यन्तै चिसो छ, एकदम धेरै पनि छैन। जस वातावरण अत्यन्तै रमणीय छ र यो पुल चाहिँ 2050 सालमा उद्घाटन भएको रहेछ। लगभग 31 वर्ष अगाडि बनेको पुल रहेछ यो। सम्माननीय प्रधानमन्त्री श्री गिरिजा प्रसाद कोइरालाज्यूले यसको उद्घाटन गर्नुभएको रहेछ र एकदम भव्य यो पुल यहाँहरूलाई कस्तो लाग्यो? यो पुलको केही दृश्यहरू पनि यहाँ देखाइराखेका छौँ हामीले। अत्यन्तै दुईटा खम्बामा उभिएको यो पुल सुन्दर छ र यो पुल र यो नदीले चाहिँ लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशलाई छुट्याउँछ। यतानिर यसको उत्तरतिर पुरै पहाडहरू छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।